भनेपछि यो वृद्ध आश्रममा पनि यस्तो सेवा सुविधा रहेछ है।
छ छ छ।
चाहिँ जस्तै अब हाम्रो यो नगरबाट चाहिँ कतिको सहयोग आउँछ यस्तोमा?
त्यो खासै छैन सर, पहिला पहिला
खाना राम्रो पाउनु भएको छ, बस्न राम्रो पाउनु भएको छ हो? कहाँ केही दुःख छैन हो?
केही दुःख छैन।
अनि कहाँ तपाईँ ए जे भने त्यही पुऱ्याउनु भएको छ।
जे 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 भन्यो त्यही पाइन्छ।
ल जोड्न चाहन्छौँ है, यो चाहिँ हाम्रो यो वृद्ध आश्रम हो। हामी त तपाईँलाई थोरै अगाडि देखाउन चाहन्छौँ, थोरै अगाडि आउनुहोस् त। सर थोरै अगाडि आउनुहोस् न सर, थोरै यसो कोठा देखाउनुहोस् न थोरै। ए उहाँको आमाहरू बस्ने कोठा देखाउनुहोस् न थोरै। दर्शक पनि उहाँ आमाहरू बस्ने कोठा थोरै देखाउँछु। ए यहाँ बुवा पनि हुनुहुन्छ है।
बुवाहरू यस्तो बस्नुहुन्छ,
हजुर, ए हजुर हजुर, ए थोरै थोरै चप्पल लगाएर आएको सर।
यहाँ तिनवटा बुवाहरू बस्नुहुन्छ, तिनजना बुवाहरू बस्नुहुन्छ। ठिक छ।
दर्शकबिन म चाहिँ यति बेला यो राम्दी मा रहेको वृद्ध आश्रममा छु। शिव पार्वती वृद्ध आश्रम तथा बहुउद्देश्य संस्था है।
यता बौद्धिस्ट
उहाँहरू चाहिँ बस्ने रुम पनि एकदम राम्रो छ। ल हेर्नुहोस् त, तपाईँको यस्तो लाग्छ कि तपाईँको चाहिँ अब यो होटलको रुमभन्दा कम छैन।
तिनवटा बेड छ,
ल हेर्नुहोस्, बिचरा
प्रत्येकलाई एउटा लो बेड छ सर, लो बेड छ, एउटा दराज पर्सनल छ, एउटा कुर्सी पर्सनल छ।
ए सबैले लोभेर छ है। ए ए यहाँ चाहिँ कतिजना, यहाँ चाहिँ तिनजना बस्नुहुन्छ है?
कम्बाइन चाहिँ तिनजना बस्नुहुन्छ। एउटा टिभी राखिदिएको छ सर, अनि वाइफाईबाट उनीहरू चाहिँ फेसबुक चलाउनु, अलिक फुर्सद हुन्छ, युट्युबहरू चलाउनुहुन्छ, खुसी हुन्छन्।
हो ल, ए टिभी पनि राखिदिनु भएको छ। ए ए हेर्नुहोस् हो है, हो। भनेपछि यो वृद्ध आश्रममा पनि यस्तो सेवा सुविधा रहेछ है, एकदम राम्रो सेवा दिनुभएको छ।
छ छ छ।
यहाँलाई चाहिँ एकदम विशेष धन्यवाद सर।
कपडा धुनु। Thank you sir, नमस्ते।
हजुर, अरू केही भन्न चाहनुहुन्छ तपाईँलाई? यति बेला हजारौँ दर्शकले हेरिरहनु भएको छ।
यहाँ आइदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो हाम्रो मात्रै होइन, सबैको चाहिँ साझा आश्रम हो।
हजुर हजुर, आश्रम हो, हजुर,
दुःख परेकोलाई हेल्प गर्नु पनि एउटा भाग्य पनि हो।
भाग्य हो, हजुर सर,
धन्यवाद पनि दिन चाहन्छौँ। आएर चाहिँ हामीले एक दिन एक दाता भन्ने कार्यक्रम चलाएको छौँ, जस्तो व्रतबन्ध, यो बर्थडे, एनिभर्सरीमा चाहिँ आएर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर। वृद्ध आश्रमको यो रुमहरूको तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ जति पनि अब वृद्धहरू बस्ने चाहिँ रुमहरू देखाइरहेको छौँ। ल हेर्नुहोस् त।
यस्तो एउटा बेड हो, यो क्याबिन बेड हो सर, क्याबिन बेड हो।
हजुर,
यसमा किचन पनि राखिएको छ। हजुरहरूलाई चाहिँ कति बस्न मन लाग्छ, 10 दिन, 5 दिन, 15 दिन जति बस्न यहाँ बस्न सक्नुहुन्छ।
ए हो है, ए हजुर, ए हामी पनि आएर बस्न पाइयो। ए हो है, ए हो है,
बस्न मिल्छ, आजैबाट हजुर बस्नु मिलिहाल्छ। अनि थोरै पे गरेर जान सक्नुहुन्छ हजुर चाहिँ।
हजुर,
उहाँलाई चाहिँ यही यसैको सपोर्टले चाहिँ तल चलिरहेको छ कि तल चलाएर चाहिँ एक दिन एक दाता कार्यक्रम पनि चलाएको छौँ, सबै गरेर
ए दर्शक पनि एकैछिन माफ गर्नु होला है। यो रुम कस्तो भने तपाईँ अब कहीँबाट आउनुभयो, कहीँ त्यस्तो अब होटल पाइएन भने पनि यहाँ आएर बस्न सक्नुहुन्छ।
यहाँ चाहिँ सक्नुहुन्छ।
सर ठ्याक्कै कति लाग्छ? जस्तै म आएर आज बसेँ भने मेरो चार्ज कति हो?
त्यस्तो भने चाहिँ सर आफूले यथाशक्य खुसीले चाहिँ दिनुहोस् भन्छ, खुसी यति यति भनेर हामी चाहिँ तोक्दैन, नसक्नेलाई जिरोमा पनि गरिन्छ, सक्नेलाई चाहिँ अलिकति बढी पनि दिनुहुन्छ, आफ्नो खुसी, आफ्नो खुसी।
ए खुसीले दिने हो त्यस्तो, अब 1000 1500 2000 त्यस्तो तोकेर होइन। ए यति आफ्नो खुसी है। यस्तो राम्रो सेवा दिनुभएको रहेछ, एकदम खुसी लाग्यो है मलाई चाहिँ है।
यसमा तातो चिसोको सब व्यवस्था पनि छ सर।
ओहो, ए ल ल हेर्नुहोस्, यो टोइलेट पनि एकदम राम्रो छ है, तपाईँले हेर्न सक्नुहुन्छ।
यसमा एड्रेस चाहिँ तातो चिसो,
यो चाहिँ अब एट्याच बाथरुम एकदम राम्रो छ, तातो चिसोको सबै व्यवस्था छ, एकदम राम्रो चलाउनु भएको रहेछ है सर।
तातो चिसो सब व्यवस्था छ। धन्यवाद।
यसमा तपाईँको जस्तै तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेँ, जस्तै अब हाम्रो यो नगरबाट चाहिँ कतिको सहयोग आउँछ यस्तोमा?
त्यो खासै छैन सर, पहिला पहिला बिल्डिङ बनाउनु चाहिँ सङ्घबाट सहयोग आएको थियो, अहिले नगरपालिकाबाट सहयोग छैन सर।
हजुर, अब नगरबाट या त तपाईँको चाहिँ अब माथि प्रदेशबाट सङ्घबाट आएको छ कि छैन यसको लागि?
वडाबाट अहिले त्यो यस यो चार कोठाको लागि चाहिँ आएको छैन। अरू चाहिँ जस्तो के अरे बारहरू बार्न त्यो बेलामा चाहिँ थोरै धेरै थोरै आएको थियो।
ए धेरै थोरै चाहिँ गर्नुभएको छ, जस गर्नुभएको छ।
गर्नुभएको छ। हजुर, अझ सहयोगको चाहिँ खाँचो छ सर,
ओके, दर्शक पनि थोरै आउनुहोस् त, सहयोगको खाँचो छ हजुर है।
अझै बढी पैसा उपलब्ध हुन सकेमा अरू कोठाहरू पनि बनाउन सकिन्थ्यो, धेरै बुवा आमाले आश्रय पाउनुहुन्थ्यो।
ए हजुर, हाम्रो यहाँ चाहिँ कतिवटा कोठा छ सर?
20 कोठा छ, माथि 4 कोठा गेस्टहरूको लागि, अरू चाहिँ 16 कोठा चाहिँ वृद्ध बुवा वृद्धाश्रम लागि।
वृद्ध आश्रमको लागि, वृद्ध बुवा आमाको लागि। Okay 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 okay. दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदम बसाइ एकदम राम्रो छ। तपाईँलाई यहाँ यस्तो लाग्छ कि वृद्ध आश्रममा चाहिँ आएर बसिएको छु जस्तो पनि लाग्दैन कि, एकदम तपाईँ कोठा पनि राम्रो छ। ल यता आउनुहोस् त अगाडि। ल हेर्नुहोस्, यो कोठा हेर्नुहोस्, यो चाहिँ तपाईँको अब तपाईँहरू कहीँबाट आउनुभयो होइन, तपाईँले कोठाहरू पाउनु भएन भने पनि यहाँ आएर तपाईँले चाहिँ आफ्नो चाहिँ बसेर तपाईँको आफ्नो सो इच्छाले चाहिँ पे गर्न सक्नुहुन्छ। यहाँ यति नै चार्ज हो भन्ने छैन सर है।
छैन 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 छैन, ठिकै छ, ठिकै छ, thank you.
राम्रो चलाउनु भएको छ, खुसी लाग्यो सर। हजुर, चलिरहेछ है, राम्रै छ।
अहिलेसम्म चलिरहेछ, राम्रै छ। बुढाबुढी पनि खुसी छन्, आउने गेस्टहरू पनि आएर खुसी भएर जानुहुन्छ।
हजुर हजुर है,
उहाँलाई अरूलाई पनि जहिले पनि welcome छ सर वृद्धाश्रमको तर्फबाट।
हजुर सर, हजुर, ओके, thanks.